सहिद धर्मभक्त प्रत्यारोपण केन्द्रले 2 वर्ष अघि कलेजोको प्रत्यारोपण सुरु गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा चमत्कार नै भए जस्तो गरिएको थियो। तर मृगौला प्रत्यारोपणमा अब्बल देखिएको केन्द्रमा कलेजो प्रत्यारोपण र मुटुको शल्यक्रियाको काम भने शून्य प्राय जस्तै छ।
भक्तपुरको दुधपाटीमा सहिद धर्मभक्त प्रत्यारोपण केन्द्र स्थापना भएको 7 वर्ष भयो। स्थापनाको एक वर्षपछि मृगौला प्रत्यारोपण सेवा सुरु गरेको केन्द्रले हालसम्म 668वटा मृगौला प्रत्यारोपण गरिसकेको छ। यो सङ्ख्याका आधारमा मृगौलाको उपचारमा केन्द्र अब्बल देखिन्छ, तर कलेजो र मुटुको उपचारमा भने केन्द्र प्रभावहीन जस्तै देखिएको छ। जबकि मुटु र कलेजोको उपचारका लागि केन्द्रले 2 वर्ष अघि नै 10 करोड रुपियाँभन्दा बढी खर्चेर अत्याधुनिक उपकरण भित्राएको थियो। केन्द्रले अहिलेसम्म 4 जनाको मात्र कलेजो प्रत्यारोपण गरेको छ भने मुटुका 16 जना बिरामीको शल्यक्रिया गरेको छ।
अब मृगौला प्रत्यारोपणको त म आफै भएँ, लिभरको कलेजोको प्रत्यारोपण आफै भएँ, त्यसमा मलाई सुरु गरेर यहाँसम्म पुऱ्याएँ होइन। मुटुको चाहिँ चिकित्सकहरूको अभाव छ कि एकदम अभाव छ, जसले चाहिँ यहाँ भएका चिकित्सक कार्डियक टिम चाहिँ उहाँहरूले चाहिँ अब कार्डियोलोजी टिम एकदमै व्यस्त छ, फिजिसियन टिम चाहिँ उहाँ व्यस्त हुनुहुन्छ, उहाँहरूले भ्याइ नभ्याइ आफूले क्षमता अनुसार काम गर्नुभएको छ। जस्तो क्याथ ल्याब भनौँ न, क्याथ ल्याब पनि चलिरहेको छ तर अलिक कम सङ्ख्यामा चलिरहेको छ। मुटुको अपरेसन पनि जुन हामी आशा गरेका थियौँ त्यस्तो भएको छैन। त्यसैले मुटुको विशेषज्ञ चिकित्सकहरूकै यहाँ हामीले अभाव महसुस गरेका छौँ।
केन्द्रमा 6 महिना यता मुटुको शल्यक्रिया भएकै छैन। कलेजो प्रत्यारोपण नभएको पनि 1 वर्ष भइसकेको छ, तर बिरामी नै नआएका भने होइनन्। अस्पतालले चिकित्सक अभाव देखाएर बिरामीलाई फर्काउँदै आए पनि यसबारे मन्त्रालय बेखबर जस्तै छ।
विभिन्न किसिमको सुरु भएको अस्पतालहरू जुन छन् विभिन्न सिस्टमबाट, तिनीहरूलाई व्यवस्थित गर्नको लागि कर्मचारीको व्यवस्थापनदेखि लिएर त्यसमा इक्विपमेन्ट, त्यसको इन्फ्रास्ट्रक्चर सबैको मापदण्ड हामी तयारी परिसकेको छौँ, जसलाई हामी मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेको छौँ। अब हामी मिलाउँछौँ कि त्यो अनुसार कतिको ग्याप छ, त्यो ग्याप अनुसार बजेट डिमान्ड गर्ने, त्यसअनुसार चाहिँ पुरा गर्ने। त्यसरी चाहिँ मात्र यो मानव अङ्ग होइन, सबै अस्पतालको चाहिँ त्यस मापदण्ड अनुसार चाहिँ फुलफिल गर्दै जाने भनेर त हाम्रो चाहिँ योजना छ।
मन्त्रालयले सेवा प्रभावकारी भए नभएको बारे अनुगमन गर्ने गरेको छैन। कलेजो प्रत्यारोपण र मुटुको शल्यक्रिया सेवा प्रभावहीन हुनुले अत्याधुनिक उपकरण किन्नुको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।